कर्कट राशि हुने महानुभावहरूका लागि फागुन महिनाका 10 भविष्यवाणी जुन तपाईका लागि एक एक महत्त्वपूर्ण रूपमा चाहिँ रहेका छन्। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला तपाईँहरू एस्ट्रो टिभी नेपाल च्यानल हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। कर्कट राशिका लागि केही विशेष भविष्यवाणी लिएर आएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियोको अन्तिममा विशेष उपाय र फागुन महिनाको कति कति राम्रो कति कति नराम्रो सम्पूर्ण विषयमा चर्चा परिचर्चा गर्नेछौँ। यदि तपाईँ हाम्रो भिडियोमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला। मसँग पर्सनली चिनाटिपन कुण्डली हेराउन चाहनुहुन्छ, ग्रह शान्ति पूजापाठ यज्ञ अनुष्ठानको विषयमा जान्न चाहनुहुन्छ भने 9821502108 यो नम्बरमा सम्पर्क गरी लाभ लिन सक्नुहुनेछ। अब कर्कट राशिका लागि फागुन महिनामा जुन कुम्भ राशिमा सूर्य, राहु तथा बुध ग्रहको तीनवटा ग्रहको युति छ, यो योग कुम्भ राशि कर्कट राशिका लागि आठौं घर हुन्छ। आठौं घर भनेको अष्टम भावलाई हानि मृत्युको भाव भनेर भनिन्छ। अष्टम भाव भन्ने बित्तिकै हामी अलिकति डराउँछौँ, ओहो अब हानि हुने भयो, अब अलिकति चाहिँ दुर्घटनामा पर्ने भयो भनेर डराइन्छ। तर यो भाव हानि मृत्यु कष्टको भाव त हो नै, यो सँगसँगै गुप्त भाव भनेर पनि भनिन्छ। यो भावले गोप्य रहस्यहरू खोल्दछ। तपाईँको कारणले अब फागुन महिनामा कर्कट राशिका गोप्य रहस्यहरू खुल्नेवाला छन्। त त्यो रहस्यमय अवस्थाले कसैलाई, त्यो गोप्य रहस्यले कसैलाई आकस्मिक रूपमा ठुलो लाभ दिन्छ भने कसैलाई भने ठुलो हानि नोक्सानी हुन सक्छ। त्यसका लागि तपाईँले के हुँदैछ भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। अष्टम भावलाई अचानक परिवर्तनको भाव, गुप्त धनको भाव, पैतृक सम्पत्ति, बिमा, कर, अनुसन्धान, रोग, ऋण र रहस्यसँग जोडिएको हुन्छ। अब यही भावमा सूर्य, जसलाई अधिकार आत्मबलको कारक ग्रह, राहु आकस्मिक घटना जोखिमको कारक ग्रह, बुध कागजात अनुसन्धान सम्झौताको कारक ग्रह, यो भावमा रहँदा, अष्टम भावमा रहँदा कर्कट राशिका लागि अत्यन्तै परिवर्तनकारी तर संवेदनशील योग बनाएको छ। यसको प्रभाव तपाईका लागि फागुन महिनामा तपाईँ बिमा, कर, साझेदारीको क्षेत्रबाट तपाईँले लाभ लिन सक्नुहुनेछ। बिमाको क्षेत्रमा हुनुहुन्छ, फाइनेन्समा, करको भन्सारमा हुनुहुन्छ र पार्टनरसिपमा केही गरिरहनु भएको छ भने यसबाट तपाईँले राम्रो धनलाभ लिन सक्नुहुन्छ। तर बिमामा हुँदै गर्दा, भन्सारमा हुँदै गर्दा र पार्टनरसिपमा काम गर्दै गर्दा तपाईँले सानो हेलचक्राइ गर्दा ठुलो हानि पनि हुन सक्छ, त्यता पनि सचेत रहनुपर्छ। गुप्त स्रोतबाट, जो कसैलाई थाहा हुँदैन, गुप्त स्रोतबाट पैसा आउने देखिन्छ। कुनै पनि अनुसन्धान, ज्योतिष, मेडिकल क्षेत्रमा लाग्दै हुनुहुन्छ भने त्यसबाट सफलता मिल्नेछ र पुराना समस्याबाट तपाईँ बाहिर आउन सक्नुहुन्छ। तर अनावश्यक खर्च बढ्न सक्छन्, सोच्दै नसोचेको क्षेत्रमा चाहिँ तपाईँ लाग्नुपर्ने स्थिति आउन सक्छ, स्वास्थ्यमा झन्झट हुन सक्छ, गोप्य विवादहरू चल्न सक्छन्, भित्रभित्रै ब्ल्याकमेलिङ चल्न सक्छ र कानुनी समस्या हुन सक्छ। कानुनको कठघरामा तपाईँ उभिनुपर्ने स्थिति रहन सक्छ। आर्थिक मामलामा पैसाको विषयमा हेर्ने हो भने पैसा आउन त आउँछ, टिकाउन भने तपाईँले बुद्धिमानीपूर्वक अगाडि बढ्नुपर्छ। पैतृक सम्पत्ति वा बिमाबाट लाभ हुन्छ, ऋण क्लियर हुने सङ्केत छ, तर अलिकति हेलचक्राइ गर्दाखेरि उल्टो ऋण बढ्न सक्छ। जोखिमपूर्ण लगानी नगर्नुहोला, कर कागजात समयमै बुझाउनुहोला। स्वास्थ्यमा लापरवाहीले ठुलो हानि गर्न सक्छ, पेटसँग सम्बन्धित समस्याहरू बढ्न सक्छन्, रक्तचाप, ग्यास्ट्रिकले सताउन सक्छ र मानसिक तनावले पनि अलिकति तपाईँलाई पिरोल्न सक्छ। पुराना रोग बल्झन सक्छन्, त्यसैले स्वास्थ्यप्रति सचेत रहनुहोस्। सात्विक भोजन, सादा खाना खानुहोस्, ध्यान गर्नुहोस्, सूर्यलाई अर्घदान गर्नुहोस्। विद्यार्थीहरूका लागि शैक्षिक क्षेत्रमा अनुसन्धानपट्टि लागेका विद्यार्थीले अत्यन्तै राम्रो लाभ लिन सक्ने देखिन्छ। मेडिकल साइन्स, ज्योतिष, रिसर्चमा राम्रो समय छ, तर अब यो विभिन्न कुराले गर्दाखेरि पठन पाठनमा डिस्टर्ब गर्न सक्ने देखिन्छ। अलिकति ध्यान दिएर अगाडि बढ्नुपर्ने देखियो। प्रेममा भावनात्मक रूपमा उतार चढाव हुन सक्ने देखिन्छ। प्रेममा गहिरोपनको आवश्यकता छ। गोप्य सम्बन्ध सतहमा हुन सक्छ। शङ्का र भ्रमले गर्दा प्रेम सम्बन्ध टुट्न सक्छ, त्यसैले शङ्का र भ्रमबाट बाहिर आउनुपर्ने देखिन्छ। सन्तानको विषयमा चर्चा गर्नुपर्दा गम्भीर विषयमा रुचि हुन सक्छ र अलिकति स्वास्थ्यप्रति सुधार हुन सक्छ।
अब सन्तानको भावनात्मक चञ्चलता भनौँ, उनीहरूको मनमा अलिकति उत्ताउलोपन आउन सक्छ। अब त्यसलाई बाआमा भएको कारणले अभिभावकले अब ख्याल गर्नु पर्यो। दाम्पत्य जीवनमा पारदर्शिताको जरुरी छ। आफ्नो श्रीमानसँग आफ्नो श्रीमतीसँग लुकाउने काम नगर्नुहोस्। यो लुकाउने कामले चाहिँ सम्बन्ध बिग्रिन सक्छ। पारदर्शिता भए बिग्रिएको सम्बन्ध पनि बन्न सक्छ, सम्बन्ध बलियो बन्न सक्छ, संयुक्त आर्थिक निर्णय हुन सक्छ, लुकाएको कुरा खुल्न सक्छ। जागिरमा पर्दा पछाडिको कामबाट फाइदा हुने देखिन्छ। अनुसन्धान, बैंकिङ, कर विभाग, मेडिकल क्षेत्रमा अवसर मिल्ने देखिन्छ भने अन्य क्षेत्रमा रहेका व्यक्तिहरू जति पनि जागिरे हुनुहुन्छ सतर्क रहनुहोला। अफिसको राजनीतिले तपाईलाई सिद्ध्याउन सक्छ। व्यापार साझेदारीमा पार्टनरसिपमा अलिकति सतर्क रहनुपर्ने देखिन्छ। बिमा, फाइनेन्स, औषधि, रिसर्च क्षेत्रमा त ठिकै होला, त्योभन्दा अन्य किसिमका व्यापार अथवा पार्टनरसिप छ भने कागज जागत अलिकति चेक गर्नुपर्ने देखिन्छ। अष्टम भावको सूर्य राहु हो, ग्रहण दोष पनि छ। आफ्नो अग्रजहरूसँग, मान्यजनहरूसँग जो व्यक्तिले तपाईलाई साथ दिएको छ त्यही व्यक्तिसँग झैझगडा हुन सक्छ। अलिकति संयम रहनुहोस्, धैर्य रहनुहोस्, नआत्तिनुहोस् होइन। अब तपाईको लागि भाग्यले अलि साथ नदिएको महसुस हुन सक्छ, ख्याल गर्नुहोस्। फागुनको दोस्रो साता विशेष रहनेछ र अचानक रूपमा कसैले सहयोग पनि गर्नेछ। यात्राको मामलामा बाध्यात्मक यात्रा हुन सक्ने देखिन्छ। नचाहेर यात्रा गर्नुपर्ने, इच्छा नहुँदा नहुँदै यात्रा गर्नुपर्ने स्थिति रहला। अष्टमको राहु सूर्य भएको कारणले यात्रा गर्दाखेरि दुर्घटनाको योग छ, समस्याको योग छ। त्यसैले यात्रा गर्दा सचेत रहनुहोला, बाटो काट्दा, ड्राइभिङ गर्दा ख्याल गर्नुहोला र आफ्नो वस्तुको आफैले सुरक्षा गर्नुहोला। वस्तु हराउने, चोरी हुने योग पनि भन्छ। अब ऋणबाट कता न कता मुक्ति हुने योग पनि भनिराखेको छ। गुप्त रूपमा धन आउने योग छ र केही समस्याबाट समाधान हुने योग छ। यो अर्थमा लाभदायी छ भने स्वास्थ्यमा समस्या र कानुनी झन्झटमा पर्न सक्ने कुरा देखिन्छ। यसमा चाहिँ हानि छ। विशेष गरेर फागुन महिनाभर तपाईँले भगवान शिवजीको आराधना गर्नुहोस्, सोमबारको व्रत बस्नुहोस्, ओम नमः शिवाय यो मन्त्र कमसेकम 108 पटक जप गर्नुहोस्। ग्रहण दोष, पितृदोष शान्ति गर्नुहोस् र दुध चामलको दान गरिदिनुहोस्। स्वस्ति शान्ति गरेर अगाडि बढ्नुहोस्, एकदम राम्रो हुनेछ। अब कर्कट राशि हुने जनहरूका लागि फागुन महिनामा फागुनको कति गते राम्रो छ, फागुन महिनाको कति गते नराम्रो छ, यो विषयमा हामीहरू चर्चा गर्नेछौँ। फागुन 1 गते फागुन सङ्क्रान्ति विजया एकादशी व्रत पर्न गएको छ। तपाईँको लागि अब फागुन महिनाको 1 गते, 2 गते, 3 गते, 4 गते, 5 गते बिहान 9:30 बजेसम्मको समय राम्रो छ। 1 गतेदेखि 5 गते बिहान 9:30 बजेसम्मको समय राम्रो छ भने अब 5 गते बिहान 9:30 बजेबाट 6 गते 7 गतेसम्मको समय 5, 6, 7 यो 3 दिन तपाईका लागि विभिन्न किसिमको हानि नोक्सानी कष्ट हुन सक्छ। लामो दूरीको यात्रा नगर्नु र अलिकति खर्चबाट जोगिनु, अशुभ समाचार सुन्नुपर्ने स्थिति रहला। केही चाडपर्वको जानकारी गराउँछु। फागुन 1 गते फागुन सङ्क्रान्ति विजया एकादशी व्रत, फागुन 2 गते शनि प्रदोष व्रत, फागुन 3 गते महाशिवरात्रि व्रत, फागुन 4 गते निशी बार्ने, 5 गते औँसी, फागुनको 6 गते ग्याल्पो लोसार रहन गएको छ। अब 7 गतेसम्मको समय तपाईका लागि अशुभ छ भने यहाँदेखि अगाडि बढ्दै जाँदाखेरि 8, 9, 10, 11, 12, 13 गते, 13 गतेसम्मको समय तपाईका लागि राम्रो रहेको छ। फागुन महिनाको 14 गते 15 गते, फागुन महिनाको 14 र 15 गते खर्चमा वृद्धि हुन सक्छ, अरूको लहलैमा लाग्दा दुःख पाइन सकिन्छ, एकदम ख्याल गर्नुहोला। भने फागुनको 15 गते आमलकी एकादशी व्रत पर्न गएको छ, अत्यन्तै राम्रो एकादशी व्रत पर्न गएको छ। भने फागुनको 16 गते त्रिपुष्कर योग गोविन्द द्वादशी रहेको छ। फागुनको 17 गते त्रयोदशी व्रत, 18 गते फागुन पूर्णिमाको व्रत र 18 गते 19 गते चाहिँ फागु पूर्णिमा होली रहन गएको छ। होलीको सबैलाई शुभकामना छ। तपाईको लागि बाँकी रहेका 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30 बाँकी रहेका दिनहरू राम्रा रहेका छन्। यस बीचमा फागुनको 26 गते, फागुनको 27 गते बुधाष्टमी व्रत गोरखकाली पूजा समेत रहन गएको छ। भने फागुनको 20 गते तेल लगाउने, वसन्त ऋतुको चाहिँ आरम्भमा आँपको मुजुरा खाने परम्परा रहेको छ। मित्रहरू, कर्कट राशि हुने महानुभावहरूका लागि 2082 साल फागुन महिनाको मासिक राशिफल के कस्तो रहेको छ चर्चा परिचर्चा गरेँ। तपाईलाई मेरो प्रस्तुति कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। तपाईँ पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्न नबिर्सिनुहोला। यदि हजुर कुनै समस्यामा पर्नुभएको छ र कुनै जे काम गर्दा पनि असफलता मिलिरहेको छ भने तपाईँ एकपटक आफ्नो चिन्ह टिप्पण कुण्डली हेराएर ग्रह शान्ति पूजापाठ यज्ञ अनुष्ठान लगाएर अगाडि बढ्न सक्नुहुनेछ। त्यसका लागि मलाई भेट्न सक्ने जनले काठमाडौँमा भेटेर र काठमाडौँ बाहिरका जनले वाट्सएप भाइबरमा जोडी घरमै बसी बसी चिना टिप्पण कुण्डली हेराउन सक्नुहुनेछ। सम्पर्क नम्बर 9821502108, 9821502108 यो नम्बर रहेको छ। भन्दै आजको बसाइबाट पनि बिदा हुन्छु। जय श्री राधे, जय श्री।